राष्ट्रिय जनता पार्टी नेपालले राष्ट्रिय सभा निर्वाचनमा काँग्रेस र संघीय समाजवादी फोरम नेपालसँग तालमेल गरेर जाने भएको छ। पार्टीको जारी राजनीतिक सहमतिसहितको अध्यक्ष मण्डल बैठकले काँग्रेस र संघीय समाजवादी फोरम नेपालसँग राष्ट्रिय सभा निर्वाचनमा तालमेल गरेर जाने औपचारिक निर्णय गरेको हो। राष्ट्रिय सभा निर्वाचनमा काँग्रेस र संघीय समाजवादी फोरम नेपालसँग तालमेल गरेर जाने गरी छलफल अघि बढाइएको पार्टीका नेता केशव झाले जानकारी दिए। राष्ट्रिय सभा निर्वाचनको तालमेलका लागि दुई दलसँग वार्ता गरेर सिट बाँडफाँडको टुङ्गो लगाउने जिम्मेवारी पार्टी अध्यक्ष मण्डललाई नै दिएको पनि नेता झाले बताए।
एउटा फोरमसँग र अर्को चाहिँ काङ्ग्रेससँग औपचारिक रूपमै कुरा चलिरहेको हुनाले सबभन्दा पहिलो आवश्यक कुरा के भयो भने अब काङ्ग्रेससँग पनि र फोरमसँग पनि हाम्रो कुरा टुङ्गिएपछि अनि हामीले कतिवटा कोटा पाउने, कतिवटा सिट हामीले पाउने, त्यसमा पनि कुन कुन क्लस्टरको पाउने भन्ने कुराको छिनोफानो नहुन्जेलसम्म केही निश्चित गर्न नसकिने भएको हुनाले हामीले हिजोको बैठकबाट अध्यक्ष मण्डललाई नै यो नामहरू टुङ्ग्याउनलाई उम्मेदवार चयन गर्ने सन्दर्भमा र विभिन्न पार्टीहरूसँग छलफल गर्ने सन्दर्भमा पनि यो अधिकार चाहिँ हामीले राजनीतिक समितिबाट अध्यक्ष मण्डललाई दिएका थियौँ र त्यसअनुसार अध्यक्ष मण्डल अघिदेखि बसेर छलफल गर्नुभएको छ र उहाँहरूको नियमित रूपमा काङ्ग्रेस र फोरमको नेताजीहरूसँग छलफल भइरहेको छ र सम्भवतः भोलिसम्ममा यो सबै क्लस्टर पनि टुङ्गिने, हामीले कुन कुन क्लस्टरको कतिवटा सिट पाउने सङ्ख्या पनि टुङ्गिने, क्लस्टर पनि टुङ्गिने र पार्टीले पनि भोलि नै सम्भवतः नामावली टुङ्ग्याउने अवस्था रहन्छ जस्तो अहिलेसम्मको हाम्रो विश्लेषण हो।
निर्वाचनका लागि मंगलबारसम्म उम्मेद्वार तय गरिसक्ने पार्टीको योजना छ। सोही योजना अनुसार राष्ट्रिय जनता पार्टी नेपालले गत शनिबार नै काँग्रेस नेतृत्वसँग राष्ट्रिय सभाको सिट बाँडफाँडका विषयमा औपचारिक छलफल अघि बढाएको थियो। प्रदेश नम्बर 2 मा कम्तीमा 5 सिट आफ्नो पार्टीलाई दिनुपर्ने प्रस्ताव राष्ट्रिय जनता पार्टी नेपालले काँग्रेससँग राखेको छ। नेता झाका अनुसार उपेन्द्र यादव नेतृत्वको फोरम नेपालसँग पनि चुनावी तालमेलको बारेमा पार्टीको अध्यक्ष मण्डलले औपचारिक अनौपचारिक छलफल गरिरहेको छ। आगामी माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनको लागि बुधबार उम्मेद्वार मनोनयन गर्ने कार्यसूची रहेको छ।